खुसीको खबर व्यक्त गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन्छौँ। 15 अगस्त 2026देखि जुन चाहिँ युवा साथी मार्फत 1500 रुपियाँ दिने घोषणा गर्नुभएको थियो माननीय मुख्यमन्त्रीले, तर यो 1 अप्रेल 2026देखि नै दिदीले दिने हिजो मात्रै आफ्नो अफिसियली प्रेस व्यक्त गर्नुभयो। विशेष माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। र जति पनि 21 वर्षदेखि लिएर 41 वर्षभित्रको माध्यमिकदेखि माथि लिनुभएको शिक्षा लिनुभएको हाम्रो युवा साथीहरूलाई तपाईँहरूलाई प्रत्येक एसेम्ब्लीमा द्वारे सरकार जस्तै तपाईँहरूलाई क्याम्प लाग्नेछ र सरकारले आफ्नो डेट पनि घोषणा गरिसक्नु भएको छ। तपाईँहरूले आफ्नो सम्पूर्ण डकुमेन्टहरू, चाहिने डकुमेन्टहरू तपाईँहरूले तयारी गरिराख्नुहोस् र तपाईँहरूको जुन चाहिँ बेकारी भत्ता छ 1500 रुपियाँ, तपाईँहरूले नोकरी नपाउन्जेल, रोजगार नपाउन्जेलसम्मको लागि एउटा क्राइटेरिया दिनुभएको छ र यसमा तपाईँहरू सबैजनाले अंशग्रहण गर्नुहोस्। जसरी लक्ष्मी भण्डारमा पैसा पाउनुको लागि हाम्रो विशेष चेलीबेटीहरूले पहिला क्याम्पमा गएर आफ्नो नाम दर्ता गर्नुभएको थियो, त्यसरी नै तपाईँहरूले पनि डिजिटल रूपमा गएर तपाईँहरूले क्याम्पमा गएर आफ्नो नाम दर्ता गर्नुपर्नेछ र तपाईँहरूलाई डिजिटल एउटा रिसिभ गरिसकेपछि तपाईँहरूलाई पनि एउटा कागज दिनुहुनेछ र 1 अप्रेलदेखि तपाईँहरूले यो योजना मार्फत 1500 रुपियाँको भत्ता पाउनुहुनेछ। तपाईँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। कतिजना यो एसआइआरको कामले हाम्रो राज्यको कर्मचारीहरू व्यस्त हुनुहुन्छ। यो व्यस्त समयलाई पनि मध्यनजर राखेर माननीय मुख्यमन्त्रीले आफ्नो राज्य सरकारको कर्मचारीहरू लगाएर प्रत्येक एसेम्ब्लीमा नै क्याम्प गर्नुहुनेछ। सायद यसको बुथ लेभलमा यसको क्याम्प नभएर यो एसेम्ब्ली लेभलमा एउटा डेट दिएर त्यो डेटभित्रमा आफ्नो यो एप्लिकेसन फर्मलाई बुझाइसक्नुपर्नेछ। र तपाईँहरू जतिजना पनि हुनुहुन्छ 21 वर्षदेखि लिएर 41 वर्षभित्रको अति आदरणीय हाम्रो युवा साथीहरू जसले चाहिँ माध्यमिक दिएर तपाईँहरू बसिरहनु भएको छ, त्यहाँदेखि माथिको शिक्षा हासिल गरिराख्नु भएको छ, यसलाई क्राइटेरिया अनुसार नै राज्य सरकारले 1500 रुपियाँको घोषणा गरिसक्नु भएको र सबैजनाले तपाईँहरूले यो प्रकल्पलाई, यो योजनालाई तपाईँहरूले लिनुहोस्। माननीय मुख्यमन्त्री साँच्चै नै हाम्रो राज्यको एउटा अभिभावक हो। उहाँले सबै जाति, सबै धर्म, सबै सम्प्रदाय अनि सबैको समस्यालाई बुझेर विभिन्न योजनाहरू दिइरहनु भएको छ। तपाईँलाई थाहा छ हाम्रो देशमा यति बिघ्न जो चाहिँ जनमानसमा प्रकल्प आएको छ, योजनाहरू आएको छ, हाम्रो राज्यको मानिसहरूले प्राप्त गर्नुभएको छ, अरू कुनै पनि राज्यहरूमा छैन। र यो जुन चाहिँ म आज यही विषयमा मात्रै तपाईँहरूलाई विशेष जानकारी दिन चाहेँ, जुन चाहिँ युवा साथीद्वारा हाम्रो रोजगार नपाएका प्रिय हाम्रो आदरणीय युवा साथीहरूलाई 1500 रुपियाँको जुन चाहिँ भत्ता दिनुहुँदैछ, एकदमै ठुलो ठुलो भत्ता हो। यो 5 वर्षसम्मको लागि माननीय मुख्यमन्त्रीले आफ्नो सरकारी योजनालाई घोषणा गरिसक्नु भएको छ। त्यहाँदेखि फेरि यसको रिभ्यू हुन्छ, अझै बढाउने, घट्ने त कुरै आएन, यसलाई बढाउने, अझै राम्रो प्रकल्प गर्ने। 41 वर्षदेखि माथि पुगेको हाम्रो युवा साथीहरूलाई पनि केही न केही नयाँ घोषणाहरू त आउँछै होला, किनभने 21देखि 41को जसको उमेर पुगिसकिसकेपछि यसको केही स्किल्ड रूपमा नयाँ योजनाको रूपमा केही कुराहरू आउँछ होला। अहिलेलाई भने 21देखि लिएर 41 वर्षभित्रको अति आदरणीय साथीहरूले यो 1 अप्रेलदेखि तपाईँहरूले पैसा पाउनुहुनेछ र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एप्लिकेसनको निम्ति प्रत्येक विधानसभा क्षेत्रमा गएर क्याम्प लाग्नेछ। 294वटा विधानसभाको आफ्नो आफ्नो क्षेत्रमा यसको क्याम्प लाग्नेछ र क्याम्पको पनि डेटहरू घोषणा भइसकेको छ। र विशेष तपाईँलाई यही जानकारी दिन चाहन्छु। माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट माननीय मुख्यमन्त्रीलाई विशेष धन्यवाद दिन्छौँ।